दर्शकबिनहरू देख्न सक्नुहुनेछ यसरी टियर ग्यास हेर्नुहोस्, देख्न सक्नुहुन्छ हस्पिटलको अगाडि देख किष्ट अस्पताल अगाडि देख्नुहुन्छ ग्यास अश्रु ग्यास प्रहार भइसकेको छ माथिबाट।
टियर ग्यासले लागेको
के गरेको?
भित्र भित्र ओठ भित्रपट्टि भित्रपट्टि के गरेको यी
पख्नु दाइ,
भित्रपट्टि पुरै
टियर ग्यास सिधै अनुहारमा ताकेको छ, माथि पनि होइन है।
हातै खुस्काइदियो यहाँ टियर ग्यास हानेर।
फेरि यसो यसो ढुङ्गा आउँछ, ढुङ्गा आउँछ, यहाँ भइसकेको छ। फेरि अश्रु ग्यास प्रहार भइसकेको छ, देख्न सक्नुहुनेछ। फेरि अश्रु ग्यास प्रहार भइसकेको छ, दुई राउन्ड फेरि।
Title sponsor by 3 Star Mask and Baby Wipes, 9 Star Momo House, KMS Institute, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
तपाईँहरूसँग मानवता चाहिँ हुनु पऱ्यो क्या, मान्छे ज्यान मारेछ, कतिजना गर्नुहुन्छ तपाईँहरू?
दिनै पछि महिनै पछि यहाँ मान्छे मरेको छ। तपाईँहरू यो फटाहरूलाई चाहिँ नि सुरक्षा दिएर बस्ने कति दिन राख्नुहुन्छ?
एकजनालाई पक्रेर हाल्नु भएको छ भने भन्नुहोस् तपाईँहरूले।
कतिजना मान्छेलाई चाहिँ नि यहाँ मरिसक्यो यो हस्पिटलमा। तपाईँहरूसँग डाटा छ? तपाईँहरूसँग डाटा छ कि छैन? यो हस्पिटलले कतिजना सुत्केरी चेलीबेटीको चाहिँ ज्यान लिएको छ?
यो पहिलोचोटि होइन क्या तपाईँहरूलाई थाहा छ।
कतिवटा मान्छेको ज्यान गएको छ? तपाईँले भन्नु त। तपाईँले यो कुरा थाहा छैन भने तपाईँहरू संयमित बन्नुपर्छ। तपाईँहरू
गरेको थिइनँ, म एकदम साथै हिँडिरहेको थिएँ के, तर मलाई आएर पछाडिबाट किन लाठीचार्ज गर्यो? सक्छ भने यिनीहरूले अपराधीलाई निकालेर देखाओस् न, होइन? हामी त एकदम न्याय माग्न आएको हो नि त, हाम्रो छोरी चेली गएको छ नि त यहाँ, होइन? बितेको छ नि त, मारेको छ नि त यिनीहरूले। यिनीहरूले किन यस्तो गर्यो भन्नु त?
अस्पताल प्रशासनले अहिलेसम्म किन कारण दिन सकेन? के कारणले मर्यो भन्न पनि सकेन?
त्यही त, त्यो सब किन अपरेसन के अरे अब नर्मल राम्रो भएको छ डेलिभरी भनेर सुरुमा होइन भन्यो, पछिबाट त्यो अपरेसन गर्दाखेरि पछि त अपरेसन भएर मर्यो बित्यो भनेर होइन, त्यो अपरेसन गर्दा किन चाहिँ खबर गरिएन, किन दिएन होइन?
खासमा के भइरहेछ यहाँ?
त्यो हो क्या। तर यिनीहरूले गर्नु खोजेको चाहिँ क्या हो भन्नु न?
मृत्युको कारणै भन्न सकेन यिनीहरूले, होइन?
सकेन हो, त्यो खोलेको पनि छैन, सकेको पनि छैन। यिनीहरूले लुकाएको छ, किन लुकाउँछ? बाहिर निकाल्नु सक्छ यिनीहरूले। यिनीहरूले हामीलाई यसरी कुटेर यिनीहरूको दादागिरी किन देखाउनु? सक्छ भने अपराधीलाई निकालेर देखाओस् न भनेको। मलाई किन यसरी लाठीचार्ज गरियो? हामी जस्तोलाई चाहिँ किन लाठीचार्ज गरियो? यिनीहरूले दादागिरी देखाएको।
टाउकोमा चोट लाग्छ तपाईँहरूको पक्षलाई त झन्।
टाउकोमा चोट, ओठ काटेर है, कति धेरै कुटेर यिनीहरूले लाठीचार्ज गरेर यिनीहरूले दादागिरी देखाएको छ क्या। हामी त शान्तिपूर्वक नै गरेको थियौँ नि, पछि यिनीहरूले लाठीचार्ज गरेपछि हामीले पनि बाध्य भएको हो क्या।
मीना राईको मृत्युको कारण पत्ता लगाउन सकेन, कारण दिन सकेन भने तपाईँहरूले आन्दोलन गर्नुहुन्छ, होइन?
गरिन्छ, मजाले गरिन्छ, किन गरिँदैन? आज यिनीहरूले यसरी दादागिरी देखाएको छ भने हामी चुप लगाएर बस्नु सक्दैनौँ क्या।
कुराहरू शान्तिपूर्ण रूपमा राखिदिनु भयो भने हामी सबैजनालाई सजिलो हुन्छ।
यसरी सार्वजनिक सम्पत्तिमाथि, अस्पताल जस्तो संवेदनशील स्थानमाथि तोडफोड गर्नुभयो भने त्यसको सुरक्षाको लागि हामीले पनि स्टेप चाल्न पर्ने भएको हुनाले यहाँहरूले अलिकति पछाडि सरेर बरु शान्तिपूर्ण रूपमा आफ्नो कुराहरू राख्नुहोला। कानुनी प्रक्रियाबाट अगाडि बढ्दाखेरि सजिलो हुने भएको हुनाले कानुनी प्रक्रिया पुरा गर्नको लागि यहाँहरूले वार्ताको माध्यमबाट अगाडि बढ्नुहोला। सम्बन्धित ठाउँमा गएर उजुरी दिने, कानुनी निकास खोज्ने, कानुनी उपचारतिर लाग्नुभयो भने यहाँहरूलाई सजिलो हुन्छ। शान्तिपूर्ण रूपमा प्रस्तुत हुनुहोला। ढुङ्गा मुढा गरेर तोडफोड गरेर यहाँहरूको मात्रै होइन नि त, अरूहरूको पनि बिरामीहरू छन्। अस्पताल जस्तो संवेदनशील ठाउँ भएको हुनाले यहाँहरू शान्त हुन जरुरी छ। कृपया शान्त बसिदिनु होला।
हामी संयमित पनि बन्नुपर्छ।
न्याक हटिदिनु, अलि पर गएर आफ्नो कुराहरू राख्नु होला। संवेदनशील स्थान भएको हुनाले यहाँहरूले त्यो कुरालाई ध्यान दिन जरुरी छ। कृपया अलिक पछाडि सरेर शान्तिपूर्ण रूपमा आफ्नो आवाजहरू उठाउनु होला। तर यसरी तोडफोडको स्थितिमा जानुभयो भने कानुन अनुसार प्रशासनले पनि कदम उठाउनु पर्ने भएको हुनाले अप्रिय घटना हुन सक्छ। कृपया पछाडि हटेर शान्तिपूर्ण रूपमा आफ्नो विरोध प्रदर्शन गर्न अनुरोध गर्दछौँ। शान्तिपूर्ण रूपमा यहाँहरूले आफ्नो आवाजहरू उठाइदिनु भयो भने यसको पक्कै प्रशासनले कुरा सुन्नेछ।
उहाँ बहिनीको इन्टरभ्यू लिनुपर्ने रहेछ। धोका लिनु भएको छ नि, होइन? तपाईँले ठेक्का होइन नि हस्पिटल। रेखा गर्नुहोस् कि होइन, उता बस्नुहोस्।
यहाँ रेखाङ्कन गर्नुहोस्, यहाँभन्दा हामी जाँदैनौँ।
अहिले त खोटाङै मात्र आइरहेछ पाउले त, भोलि अधिराज्यभरिको आउँछ।
अलि पछाडि हटिदिनु होला, अलि पछाडि हटिदिनु। संयमता अपनाउनु होला। हामी विनम्र अनुरोध गर्दछौँ यहाँहरूलाई, संयमता अपनाउनु होला। ढुङ्गा मुढा तोडफोड गरेर सार्वजनिक सम्पत्तिमाथि, अस्पतालमाथि हमला गरेर त्यसको फाइदा न यहाँहरूलाई हुन्छ न हामीलाई हुन्छ, कसैलाई पनि फाइदा हुँदैन। त्यसैले पीडितलाई न्याय पाउनको लागि यहाँहरूले संवादको माध्यमबाट कानुनी उपचारको लागि यहाँहरूले सम्बन्धित निकायमा गएर उजुरी दिनको लागि हामी अनुरोध गर्दछौँ। कृपया शान्तिपूर्ण रूपमा अलि पछाडि हटेर बस्दिनु हुनको लागि अनुरोध गर्दछौँ।
खोटाङको क्षति भइसकेपछि हामी यहाँबाट पछाडि
हामी उता आउँछौँ।
आदरणीय जनसमुदायहरू, कृपया वार्ताको लागि तपाईँकै अगुवाई गर्नु भएको सरहरूले अगुवाई गरिराख्नु भएको छ, वार्ताको लागि पहल गरिराख्नु भएको छ। यति बेलासम्मको लागि संयम भइदिनु होला, कृपया संयम भइदिनु होला। हामीले चाहँदा नचाहँदै भिड अलिकति उग्र भयौँ, अवस्था हामीले नचाहेको जस्तो अवस्थामा हामी पुग्यौँ। त्यही भएर यो अवस्था फेरि सिर्जना नगरौँ। कृपया तपाईँलाई हामी अनुरोध गर्दछौँ, नेपाल प्रहरी तपाईँलाई अनुरोध गर्दछ, हामीले नचाहँदा नचाहँदै अस्वाभाविक अवस्थाको सिर्जना भयो। अब फेरि यही अवस्था सिर्जना गर्ने पक्षमा हामी पनि छैनौँ र तपाईँहरू पनि हुनुहुन्न भन्ने हामीले अपेक्षा लिएका छौँ। कृपया तपाईँको वार्ता गर्न गएका नेतृत्व गर्ने सरहरूले वार्ताको लागि पहल गर्दै गर्दाखेरि, पहली कदमहरू चाल्दै गर्दाखेरि कृपया हामी सबै संयम हुनुपर्छ।
यहाँ।
हेलो, ए साथीहरू, यो वरपर भएको बाइकहरू हटाउनु होला।
साथीहरूले यता वरपर भएको स्कुटी गाडीहरू हटाउनु होला। अनि हाम्रो जिम्मेवार मित्रहरू संयमित भइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मी मित्रहरूलाई पनि हाम्रो अनुरोध छ, तपाईँहरू राष्ट्रसेवक कर्मचारी मित्रहरू हुनुहुन्छ, त्यसो भएको कारणले तपाईँहरू पनि संयमित ढङ्गबाट यहाँ अगाडि बढ्नुहोला। परिस्थिति जटिल छ, तपाईँहरू जो जसले अपराध गरिरहेको छ उनीहरूलाई तपाईँहरूले समाउनु पर्ने हुन्छ मित्रहरू, बुझ्नुहोला। त्यसो भएको हुनाले हाम्रो साथीहरू पनि सबै संयमित हुनुहोला। हामी संयमित ढङ्गबाट हामी प्रस्तुति हुनेछौँ। यहाँ मित्रहरू पनि, राष्ट्रसेवक कर्मचारी मित्रहरूले पनि संयमित ढङ्गबाट सुरक्षाकर्मी मित्रहरूलाई प्रस्तुति गर्नुहोला। तपाईँहरू संयमित ढङ्गबाट प्रस्तुति हुनु भएन भने परिस्थिति जटिल बन्दै जान्छ, यसको तपाईँहरू जिम्मेवारी बन्नुपर्नेछ। मित्रहरूलाई म यो अनुरोध छ। अनि हाम्रा साथीहरू पनि संयमित ढङ्गबाट प्रस्तुति हुनुहोला, सबैलाई अनुरोध छ। अनि यहाँ सबै साथीहरू गोलबद्ध हुन हुन हार्दिक अनुरोध गर्दछु। र यो वरपरको यो यातायात सामग्रीहरू निकै पर लग्नु हुन अनुरोध गर्दछु। साथीहरूलाई तपाईँहरू सुरक्षाकर्मी मित्रहरू जो जो जिम्मेवारी हुनुहुन्छ, अहिले बिचमा तपाईँहरूकै कारणबाट हामीलाई अलि उत्तेजित बनाइरहनु भएको छ, त्यो कार्य तपाईँहरूले त्यो कार्य रोक्नुहोला।
ईश्वर बन्जारा, बाह्रपोखरी गाउँपालिका सर।
यहाँ अहिले आन्दोलन भइरहेको छ, हामीले पृष्ठभूमि देखिरहेका छौँ, ढुङ्गा हानाहान भइरहेको छ होइन। अब यो यसलाई चाहिँ कसरी बुझ्नु भएको छ? यो अस्पतालको लापरवाही हो कि प्रशासनको दादागिरी हो कि खास के हो सर यो?
यो प्रशासनले पनि केही सचेत हुनुपर्थ्यो। हिजो अस्ति यो 3 दिन अगाडिदेखिको घटना प्रशासनको थोरै लापरवाही देखिन्छ। किस हस्पिटलमा विगत केही वर्ष यस्ता घटनाहरू अगाडि पनि केही भएको भनेर बाहिर जनमानसमा सुन्न पाइन्छ र अहिले तत्कालै हेर्दाखेरि हस्पिटल प्रशासनको पनि गल्ती देखिन्छ।
के चाहिँ हुनुपर्थ्यो?
वार्ता हुनुपर्थ्यो सबैभन्दा पहिले।
वार्ता त 2-3 चरण गरिसकेको अरे।
होइन, सम्बन्धित मान्छेले हामी वार्तामा आएका छैनौँ भनेर नै हामी यहाँ आएको। फेरि हाम्रो उद्देश्य के हो भन्नुहुन्छ भने लट्ठी जोगाउने, सर्प मार्ने र वार्ताकै माध्यमबाट यो टुङ्गिन्छ होला भनेर हामी धेरै समाजसेवी, राजनीतिक नेता, धेरै मान्छे, दलका नेताहरू धेरै छन्, धेरै छौँ।
टियर ग्यासहरू हानिसकेको अवस्था छ पछाडि।
यो अब यो बुझ्नुपर्छ प्रशासनले, बल प्रयोग गरेर मिचेर लानु हुँदैन। खोटाङ्गेहरू थोरै छैनन्, कमजोर छैनन्। यो खोटाङभरि यो घटनालाई चाहिँ हामीले यसरी निहाल्नुपर्छ कि सामान्य सोचियो भने यो झिल्कोले फिलुङ्गो हुँदै ठुलो आगोमा परिणत हुन्छ, कारण यो घटना ठुलो बढेर जान्छ। त्यसै कारणले गर्दा प्रशासनले संयमता अपनाउनुपर्छ सर।
यहाँ झडप भइसकेको छ दर्शकबिनहरू, देख्न सक्नुहुनेछ यसरी। टियर ग्यास हेर्नुहोस्, देख्न सक्नुहुन्छ हस्पिटलको अगाडि देख्न सक्नुहुन्छ। यो दृश्य हो कृष्ण अस्पताल अगाडि, कृष्ण अस्पताल अगाडिको देख्नुहुन्छ ग्यास, अश्रु ग्यास प्रहार भइसकेको छ। यसरी देख्न सक्नुहुनेछ अश्रु ग्यास यसरी यहाँ
ओहो रेहन सर आज नि अर्कोमा थाप्ने हो कि?
यो आन्दोलन।
फेरि यसरी देख्न सक्नुहुन्छ यसरी यहाँ त्यहाँ हान्यो हान्यो हान्यो, पुरा हान्यो हान्यो।
भएको होइन यो
टियर ग्यास
के गरेको?
भित्र भित्र ओठ भित्रपट्टि भित्रपट्टि के गरेको यी? भित्रपट्टि
टियर ग्यास सिधै अनुहारमा ताकेको छ, माथि पनि होइन है।
हातै खुस्काइदियो यहाँ टियर ग्यास हानेर।
भाइलाई चाहिँ के लिएर गयो?
टियर ग्यासले।
यो भाइको हात हेरेर मलाई अचम्म लाग्यो, तल झरेको थियो माथि
तल खाल्टो थियो क्या यहाँनिर।
पुरै खाल्टो थियो।
अनि यस्तो गरेर बल्ल बल्ल बनायो।
मेरो भाइहरूको टाउको फुटाइदिएको छ।
यो तल झरेको, तल झरेको यो खडा।
उसको चाहिँ टाउको फुटाउँदाखेरि त्यो केटी मान्छेले पिट्दाखेरि बचाउनु खोज्दा हानेको हो।
छोरी मान्छेलाई सुद्धा लुची लुची हानिरहेको छैन।
अनि उसले त बचाउने हुँदाखेरि
यो चाहिँ लाइसेन्स भएको गुन्डाहरू हो क्या, लाइसेन्स भएको गुन्डाहरू हो।
एमडीलाई वार्तामा लिएर भनेर भन्दाखेरि पनि मान्दैन।
हामी टोलको मान्छे आएको छ, तपाईँहरूलाई ढुङ्गा आएको छ। हामीले ढुङ्गा देख्नुभयो, हामी आन्दोलनमा आएको देख्नुभयो। अनि हाम्रो घर घरमा किन अक्सिजन ग्यास किन कसले दियो आदेश? तपाईँहरू जानु साइड लाउनु, तपाईँ ठाउँतिर जानु। जानु बुझेको छौ? ल तपाईँहरू जानु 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 भने उता सर्नुहोस्। हाम्रो बच्चा बिरामी झुन्डिया छ।
भइसकेको छ, फेरि अश्रु ग्यास प्रहार भइसकेको छ, देख्न सक्नुहुनेछ। फेरि अश्रु ग्यास प्रहार भइसकेको छ माथिबाट।
यो पछाडिबाट यो राँडी छ, यसलाई मार्छु म। यो रनीको छ उयो, यो भाले गरेको छ यो है, यो है त है, म हान्छु यसलाई। अनुहारै।